ल साथीहरू, आज हामीले कपुरखान सुरु गरेको दोस्रो दिन। कहाँ हिँडेको समीर?
म चिसो ल्याउनु चिसो।
ए ल, त्यहाँ विशेष गरेर पूर्ण भएर म बाँकी यो 7 स्टेप तयारीको लागि पूर्ण भएर म अगाडि बढिरहेका छौँ।
मिस्त्रीमा होइन दाइ?
अब केहीजना दाजुहरू सायदै एकछिनपछि आउनुहुन्छ भन्ने आशा छ। आज अब धेरै कामहरू सक्नु छ, तर काम ढिलो भइसक्यो होइन भाइ?
अँ दाइ, आज जन पनि हामी अलिक कम कम रहेछौँ,
अब आज अलिक कम कम भइराखेको छ तै अब एकछिन ठिकै छ, हामी गरौँ
ठिकै छ। अब सक्दो आज नभए भोलिसम्म चाहिँ कम्प्लिट गर्ने।
कम्प्लिट गर्ने अप्ठ्यारो हुन्छ होला नि।
क्यामेरामा फोटो खिचेर तिमीलाई दिन्छु मलाई।
स्टेप दुई स्टेप भर्खर सुरु हुँदैछ, कहिले पुऱ्याउनु पर्ने हो भाइ नि?
दियो नि खै अझै? अँ दाइ, अब दुई स्टेप हो। अझै कति स्टेप चाहियो? 4 स्टेप
4 स्टेप, टपसँग 5 स्टेप।
होइन, 7 5 स्टेप पनि टप्छ।
अहिले चाहिँ लगाएर गर्दैछौँ। अब कहिले पुऱ्याउनु पर्ने हो साथी हो?
अँ कसले लिएर आएको छ
ए अला अला,
ल एकछिन हामी सानो भाइलाई यहाँ राखिदिउँ नएकोमा
है। अनि मान्छे त हामीले कस्तो ठुलो मिस्टेक गरेको हो।
एक स्टेप
अला अला
अलिक भाइ थोरै त्यता मिलाउनु होला नि। यो चाहिँ फर्मा, स्टेपको फर्मा केटा।
हो हाम्रो यो।
भर्खर म चाहिँ यो बाउको शिलालेख लिएर आइपुगेको छु।
फिटिङबाट
अब एक स्टेप, अब
साह्रै ढिलो गर्नु पनि हो।
समीरले साह्रै निउ खोजिरहेछ यो भतिजले।
3 4 5 6 7, एक स्टेप।
अब एक स्टेप, योदेखि एक स्टेप माथिबाट
यस्तो चिज लिन जाँदाखेरि चाहिँ ढिलो भयो नि त भतिज।
ल अब यसलाई हामीले चाहिँ यसो गरेर यसको डिजाइन यो खालको छ। कताबाट
5 भयो, अब 2 स्टेप बाँकी रह्यो होइन।
अब एक स्टेप यही फर्मा चाहिँ एक स्टेप मात्रै लाग्नु पऱ्यो।
दुई स्टेप बाँकी भयो।
एक स्टेप गर्दा
त्यसो गरी माथि त मिलिहाल्छ।
ढुङ्गाले पुग्छ कि पुग्दैन होला?
ढुङ्गा अलिकति यता ठुलो खालको
नपुग्नु लास्ट
म गएँ ढुङ्गा ल्याउनु।
औ ल जाउँ न।
खाजा खाने बेला पनि भयो
छैन पनि खाजा खाने बेला भयो।
नि।
काम यो अलिक राम्रो छ, राम्रो बनाइदिन्छु। कलर लगाइदिन्छु तर
ठुलै लगाइदिनु भाइ नि,
ठिक छ ल।
चेक लगा।
ढुङ्गा लिएर आउँछु ल।
ठिक छ क्यामेराम्यान?
खाजा अरे हौ भाइ, के गाई माथि
हजुर अब
ठिक छ क्यामेराम्यान?
खाजा भन्दा हुन्छ दाइ, अब खाजा खानु जाउँ न भए।
अब बिसाउँदै बिसाउँछिन्। जाउँ दाइ।
अलिक राम्रो बनाइदिन्छ नि, बोर्डरमा पनि फुलहरू लगाइदिन्छ नि त।
पापाको
हाम्रो हाइट भयो होला त्यो यो।
यहाँ आमाको यो बोर्डरमा फुलहरू छैन नि त।
हुन्छ पनि ल।
अनि योहरू पनि ठुल्ठुलो रहेछ नि त, त्यो अक्षरहरू पनि
परिवार भन्ने
साइज उत्रेछ।
यहाँ यस्तो रहेछ नि त। यहाँ चाहिँ यहाँ धेरै कुरा उल्लेख भयो, यहाँ अलिक कम। यहाँ किनभने साबिक नाङ्गिनमा जन्मेको आमा भनेर लेख्नु पर्यो। अनि यहाँनिर चाहिँ अब डाइरेक्ट यताको पनि भएन।
परेन।
ठिक छ नि होइन बुढो अङ्कल?
ठिक छ भाइ, ठिक छ भति।
अनि बल्लाई गजानन राजनीतिको पनि भन्ने कुरा पनि भयो।
कस्तो छ
अँ ठिक छ।
यो छिराउँदा चाहिँ साह्रै सुट हुन्थ्यो, तर अब नछिर्ने।
के को सस्तो अझै 1000 महँगो पो त, 12,000।
समीर चामलिङै फेरि क्यामेराम्यान चाहिँ मुङमाखाम होइन?
तर 12,000मा 11,000 गरिदिएको।
हजुर
मुङमाखाम चामलिङ।
हो नछिराइनै पर्छ त दाइ अब त ढुङ्गा त फेरि।
अनि उत्रै साइड हो
त्यही त नि भाइ, यस्तोहरू मान्छे नमात्रै नि भाइ।
यसलाई मात्रै यहाँ परिवार भनेर ठुलो बनायो।
होइन यसरी यसलाई पहिले यता छिराइ लाग्नु पर्ने।
अँ त्यसरी छिराएर चाहिँ त्यो पनि राम्रो कुरा।
अनि उतै यहाँनिर बुट्टा हालिदियो।
यतिखेर चाहिँ 50% काम सम्पन्न भयो होइन?
अँ दाइ, अब 50% सबै झन् ज्यादा होला नि।
अब यसको अब फिनिसिङको कामहरू मात्रै रह्यो।
फिनिसिङको कामहरू चाहिँ बाँकी
डाँडाबाट टिनहरू बाँकी छ। यो 7 कोट राख्ने कामहरू सम्पन्न भयो। यसलाई प्लास्टर फिनिसिङ हान्नु बाँकी छ। यता ढलान वरिपरिको कामहरू सक्न सक्न लागेका छौँ हामीले। चिसो चिसो मौसम पनि हुन थालिसक्यो।
अँ त्यसो गरेर ज्याकेट पनि ल्याउनु पर्ने भयो।
सोरन दाई माल मुछाइमा
म धमाधम दिइरहेको छु है,
माल मुछ्दै हुनुहुन्छ दाइले होइन?
दिइरहेको छु है धमाधम।
तर सिमेन्ट र यो गोलालाई चाहिँ माल भन्छ साथीहरू, अनर्थ नसोच्नु ल।
हाम्रो गाउँ भाषामा
मिस्त्री भाषामा। पुरै साँझ परेर पनि होइन, रातै परिसक्यो। अब यसरी यहाँ आगो बालेर जाडोमा बेला बेला हातहरू सेकाउँदै अनि यो कपुरखानलाई चाहिँ हामी प्लास्टर चाहिँ कम्प्लिट गर्ने पक्षमा छौँ होइन?
हामी त अब यो 12 बजी भए पनि सक्ने नै। सानो। अँ दाइ, अब यो यसलाई 12 बजी रातिसम्म भए पनि सक्ने नै।
सक्ने जे होस् हाम्रो धुमधाम अगाडि बढिरहेका छौँ हामी।
बत्तीले भोलि काम गरेन म।
यो 23 गतेको काम भएको हुनाले अब यो सुकेर चुना पनि लाउनु छ नि त, त्यही भएर राति राति गर्नुपर्ने भयो क्या।
कलर लाउनु छ, क्युरिङ गर्नु छ।
बत्ती बाली बाली दिन भन नि हो।
अब यता हाम्रो बत्ती बाल्नेमा फेरि शरण दाई र हाम्रो पापा व्यस्त हुनुहुन्छ।
बत्तीले पो राम्रो काम।
अनि बत्ती पनि अब मोबाइलको लाइट बाली बाली हामी काम कम्प्लिट गर्नु बाध्य छ।
टाढो त पर्छ नि हौ
ठिक घोडा मात्रै लिनुभएको
7 स्टेप अझै सुरु गरेको, अझै जस पक्रिन त पक्रिरहेछौँ नि। आमा
पक्रिरहेको छ।
राम्रो पकाएको नि त होइन अहिलेको अहिले निकै बबाल तर देख्यो है त्यो दाइ काठ लगाएपछि
मोबाइल नि चट्ट चट्ट हाइट पनि यसो माथिल्लोभन्दा राम्रो मिलिराखेको पो देखियो
फ्रेम बनाएपछि च्याट च्याट।
फिनिसिङ अझै राम्रो।
है।
आमाको मन दुखाउने हो नि फेरि।
आमा मन दुखायो भने आपा अलिक छोरा मान्छे हो भनेर भन्ने बेला होला नि।
मलाई चाहिँ फ्रेम जोडे नजोडे नजोडे बनाइदियो।
त्यही त होइन,
मिल्नु पर्यो लफासफा।
लफासफा गफसफ उहाँहरू दुईजना मिल्नुहुन्छ होला नि।
बोल्ने त साह्रै काम गर्ने छैन, म लिएर जान्छु ल, अलिअलि गफ हुन्छ कि पूर्ण भाइ चाहिँ एकछिन गफ
ल म बाली ल्याउँछु मसँग माल छ कि।
यो पनि समाइदिनुहुन्छ,
पुरा माथि बाख्रो भन्ने त हावा पो।
डाइरेक्ट ठिक हुन्छ नि।
सर आउँदैछ त होइन?
ठिक छ त्यो त। के त्यो कर्नीले पो एकचोटि
ऊपट्टि हेरौँ है, उतापट्टि चाहिँ म बनाउँदैछु है।
उहिले हामी यहाँ पर भदौरेमा गोठ बस्ने, आम्मामा हावाले उहिले
होइन,
के गर्नुभएको अरे अङ्कल?
गोठमा बस्नु हामी भदौरेमा यहाँ
कसको गोठ हो घरमा बस्नु नि?
बाख्रा हिउँदोमा बाख्रा मलाउँदा नि बस्तु मलाउँदा
ए पहिला
हामी त हिजो अस्ति मात्रै हिजो अस्तिसम्म यता उता भदौरेमा बसेको त हामी त।
निकै राम्रो देखेछ है।
फिनिसिङ हुँदा राम्रै हुने रहेछ नि भाइ।
निकै राम्रो हुनेछ सुरेन दाइ यो फिनिसिङमा चाहिँ।
घोला नलाँदा पनि हुन्छ होला जस्तो लागिरहेको छ मलाई चाहिँ।
यो ढुङ्गामा चाहिँ, यो ढुङ्गामा चाहिँ अलिक अडिँदैन कि भनेर।
सुरेन दाइ चाहिँ घोडा लाउँदै हुनुहुन्छ यहाँ।
कर्नी अलिक कम भयो हाम्रोमा,
हावा त बेग्लै त आएको
कर्नी कम र दिउँसो अलिक जन पनि कम भइदियो कि नभए त्यो बेला सक्थ्यो नि लगभग।
ठिकै छ।
कम काम पनि अहिलेदेखि त
अहिलेदेखि भयो 10 बजीदेखि आउँदैन।
के 12 बजी आइपुग्छ।
म यहाँ कम छिटो देख्यो र
हामीले काम गरेको त भाउजूले त एक अहिलेदेखि भन्नुहुन्छ त हौ।
लगभग 12:30 बजी।
10:30मा सुरेन दाइ र म यहाँ आइपुगेको थिएँ।
यसो
नरेन भाइ अलि अल्छी भएर नि आज,
सानो त
म नि
मरेर त झन् 1:30 मात्रै 2 बजी मात्रै
म त्यस्तै हो दाजु, साह्रै खतरा मान्छे हो नि म।
केटा अलिक अल्छी छ यो।
कहाँ अल्छी, सबै खतरा म।
मात्रै गर्नु
यति नै भरिदिउँ।
अलि होइन, त्यत्रो त
बुढीको गाली गर्दै आधी गिदी हुने मान्छे चाहिँ कस्तो हुन्छ?
परदेखि मजाले आपाले पनि हेर्दैछ है,
भाइ
पासेले कम्ती राम्रो हेर्दैछ, केटाहरूले कति राम्रो बनाउँछ भनेर।
मेरो घर कति राम्रो बनाउँछु भनेको हो त रहेछ त हौ, धेरै त राखेको छ त हौ।
मान्छेले परदेखि कम्ती राम्रो हेरिरहेछ, मुख जुजु बनाएर उनीहरूले।
भिडियो नि त होइन।
अस्तिको भन्दा योभन्दा ठुलो
योभन्दा त
अलिक अनुभवले पनि पोख्त भइन्छ भनेको रहेछ कि माथिल्लो अनुभवले गर्दाखेरि
यो बनाउन कम्ती गाह्रो परेको हामीलाई।
यहाँ निकै राम्रो भयो नि।
यो त ठ्याक्कै डिजाइन निस्किरहेको थियो र अनि थाहा भइहाल्यो नि त यसरी
होइन त्यति बेला त्यहाँ सुरेन दाई मात्रै मिस्त्री हुनुहुन्थ्यो कि, आज दुईजना मिस्त्री पऱ्यो क्या।
दुई माइला चाहिँ पऱ्यो नि त।
दुई माइलाले अनि हानेपछि कहाँ
जेठा नभएको भए चाहिँ त्यो डिजाइनै बन्थेन।
कम्प्लेन नै भएन क्या त्यो, कम्प्लेन कसैको भएन नि त।
भिजन डिजाइन चाहिँ कस्तो होला अनि सेकेन्ड सनको भिजन हो कि
टक्क यो ल है सुरेन दाई यसो गर्ने, ल है पूर्ण भाइ यसो गर्ने भनेपछि दुईजना सल्लाह मिलेपछि ट्याक्कै।
तिमीले यहाँ पर जिरोदेखि सुरु गर्थेँ मैले, यति लिएर मात्रै न परदेखि भए त नि चुप्ली जाँदै थिएन।
अनि यो त पहिला एकचोटि भत्काएर बनाएर फेरि भत्काएर उयो गरेको पो त।
झन् दामी हुन्थ्यो नि सेकेन्ड सनको भिजन।
ऊ यहाँ माथिल्लो स्टेपमा पनि दाइ अलिकति उ रहेछ है, फिनिसिङ हानेको छैन अलिक तल्लोमा दाइ
त्यो तल्लोलाई पनि दिइहाल्यो।
यो पनि काठ पनि अझै लाउनु पर्ने।
होइन ऊ त्यो दाइ तल्लो स्टेपमा चाहिँ
काठ त भोलि मात्र
यो चाहिँ यो
यहाँनिर भाइ।
को अलिक ठाउँ माल अलिक तातिउन अलिकति।
त्यसको ओल्लो छेउमा
ए अँ
त्यहाँ फिनिसिङ भएको छैन त्यहाँतिर चाहिँ।
दाइ मलाई हतैसिन दिनुहुन्छ?
अफ गरिदेऊ
यति लामो भिडियो गर्ने र
होइन, कट हुन्छ नि त्यो, काठै हालेर पनि गर्नु होला नि।
घुमाइ घुमाइ
भोलि बिहानदेखि गऱ्यो भने त सकाइन्छ होला हौ।
लाइट अलिकति सक्नु सकिन्छ कि दाइ? छिटो सेट होस् भन्ने चाहना मात्रै हो
अनि यो अब यो माथिल्लो मुख्य त घर त बनिसक्यो नि त,
आगो तपाइ छ, काम गरेको गरेर उता
सबभन्दा।
मुख्य घर बनिसक्यो कि यता तल त त्यति परेन नि त।
मनपति दिँदा हाम्रो है
कस्तो देखियो समीर?
राम्रो देखियो।
चिटिक्क भयो नि अब।
एकदम रातको पनि आज कति बजी भइसक्यो?
8 बजी लाग्यो होला नि त अब त।
रातको लगभग लगभग अहिले भनेपछि 6:43 हुँदो रहेछ।
हो नि त नि होइन,
ए है भर्खरै
समय त धेरै त गाह्रो नै छ।
तर 4:30मै रात पर्छ अहिले होइन?
सेटी गर्छ त्यहाँ त्यहाँ
किन
भोलि चाहिँ होइन के हुन्छ नि त, तल्लोपट्टि जान्छ
होइन पानी ल्याउ त, यो दलिराख्नु।
गोपालले हेर्दैछ यहाँ समीर,
अनि अरू पर माल छ अनि यहाँ त सबै लाउनु भनेको त यहाँ सबै
एकछिन यता कोमाले पनि
तिमीहरूले पनि
यहाँ भाडामा पनि यो बनाइसक्यो क्या माल हो।
ल अब एक ठाउँ यहाँ पुरिराखौँ न त, एक ठाउँ पुरिराखौँ न त।
यसो एक ठाउँ बनाएर राखौँ, एक ठाउँ यसो बनाएर राखौँ। यसलाई भोलि हल्का भिजाएर गर्नुहुन्छ।
तर बिहा त कक्रिँदैन होला, कक्रिँदैन कि अहिले?
पक्रिनु न
होइन
पर्सिदेखि चाहिँ सेटिङ हुन्छ,
फटाफट।
यति भए पनि ठिक भयो। अब उतापट्टि
पर्सिदेखि चाहिँ सेटिङ हुन्छ।
यहाँ त अलिक किलो बनाएर
नभए त आज चाहिँ हामी एकै बिहानै फेरि सुरु गरेको छौँ काम होइन। अब भोलिको खास काम आजसम्म कम्प्लिट गरिसकेका छैनौँ। छानाहरू लाउन बाँकी छ, डाँडाबाट कलर कामको प्रेसर भइरहेको छ। बाबु छोरा पनि खतरा मिस्त्री गरिरहेको छन्।
म त हेड मिस्त्री हो नि त नि।
हौ मुखमा त दारा निस्केको क्या पनि त सेतो सेतो देख्दैछ त नि।
यति नगर्दा कामको सुरै पाइँदैन।
हौ र अलिक मर्मत। अब यहाँ चाहिँ शिला राख्न सुरु भएको छ। हिजो रातिसम्म गर्दा पनि काम सकिएन, त्यही भएर।
मेरो टाउकोमा ठाउँ खसाल्नु हुन्छ फेरि। ए उताल्नु त उताल्नु हातले नभेटेको
शिला अडाउन गाह्रो भयो यो शिला।
यो घोप्टो भयो त नि। अनि अब ठाडै बनाऊ हौ। अनि अर्कोतिर यो बरु अघि यता पारा छोड्नु पर्ने
होइन, मैले त यो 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 चाहिँ
अनि घोप्टो गरेर यो
बल्ल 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 फिनिसिङको बाटोमा लाग्यौँ हामीले। केही मेहनतले गर्दा मात्रै आज हामी यो सक्सेसतर्फ अगाडि बढ्दैछौँ। टालिन गाह्रो छ, यतिको बनाउनलाई गाह्रो भयो। यताको पनि काम कन्टिन्यू भइरहेको छ। मौसम चाहिँ अत्यन्तै क्लियर छ साथीहरू।
जाने भन्दै थिएँ नि।
के जाने भन्ने त सुरु भयो,
यहाँ पो अलिकति भाइ कर्नीले हान्नुपर्छ होला हौ।
बल्ल बल्ल फिनिसिङतिर लाग्यो है। अब
माल त अलिकति यहाँ पुगेन हौ, के गर्ने हौ?
सिमेन्ट छ
है सिमी
सिमेन्ट अलिकति नरेन बनाउने लागि यसलाई यति सकेपछि ढुक्कै सुक्दै गर्छ, अनि मात्रै त्यहाँदेखि मात्रै खानासाना खाउँ।
सुक्दै गर्छ क्या त्यहाँदेखि
कलर त भोलि मात्रै होइन,
कलर चाहिँ भोलि मात्रै अलिक राम्रो देखिन थाल्यो नि,
दामी देख्नु थाल्छ
बनाउनुहुन्छ र बनाउनु दाजु।
थोरै यहाँ जम्मा पर्ने, यहाँतिर अलिक गहिरो भयो यहाँ।
फिनिसिङ आएन।
पछि कलर पनि लाग्छ नि त।
आज राति सपनामा त हिजो मैले त्यो बाजेको च्यान खोजौँ भनेर त्यो भनेको थिएँ, मासाला बाजेको च्यान भेटाएको भन्छु रे हो।
ए
अरूतिर पनि घुमाऊ है
बाजेको च्यानको चाहिँ कुरा छोड, जाँठा बुढोले जाँठा मेरो भुँडी फुक्रो आँटो जाँठा थिचिदिएको थिचे रातभरि मलाई बुढोले सानो दुःख दिएको आज राति जाँठा हो नि हौ।
होइन ल।
हे आपाले प्रदीप राईको भुँडी थिच्दै थिच्दै भन्यो अरे। हे
पर गएको होइन हौ।
मेरो भुँडी फुक्रो आँटो जाँठा थिचिँदैन केटा भन्छ हो।
त्यतिले हुन्छ, त्यतिले। त्यतिमा अब आउँदा
क्यामेरा चाहिँ
होइन अलिक
एक किसिमले भागबेरवाले त्यो किसिमले भन्थे, एक किसिमले अब हामी फाइनलतर्फ मोडिएको छ है साथीहरू। यति अन्तिम चरणमा यस्तो भ्यू देख्दैछ। अब कलर गरिसक्दाखेरि र यो छाना लगाइसक्दा स्थिति कस्तो हुन्छ त्यो पनि हामी यहाँलाई देखाउँछौँ है त। के अरे अपडेट, अन्त चाँडो छ नि अपडेट त नि कुरा। ल 7 स्टेप। ल फाइनल्ली बाबा आमाको कपुरखान हामीले छाना पनि लाएर कम्प्लिट गरिसकेका छौँ। अब थोरै सिगार्नु मात्रै बाँकी छ,
अन्तिम चरण आइसक्यो होइन, अब
म यहाँनिर यो पाइप हिलो ए सिमेन्ट लागेको हुनाले यसलाई सफा गर्दैछु।
सिगार पटर मात्रै बाँकी छ होइन।
अन्तिम चरणमा आइसक्यो। अन्तिम चरणमा अब
अन्तिम चरणमा
अब कलर गर्नु बाँकी छ।
कलर गर्नु बाँकी अलिकति।
कलर चाहिँ भोलि बिहान मात्रै
उसले आज दिनभरि सुत्यो सुतेर आएर भर्खर गरेको यो सफा चाहिँ
हो।
हो नि।
सफा गर्ने मान्छे चाहिँ दिनभरि सुतेको हो।
दिनभरि सुतेको।
अहिले काममा लाग्यो नि त।
मारामार काममा लागिरहेको छ होइन?
त्यसो भन्दा लु कामबाट म
कामबाट होइन, तपाईँ चाहिँ कता कामबाट चाहिँ?
तल अलिक काम अर्को पनि छ नि, फेरि सामान लिनुपर्ने, सामानहरू लिनुपर्छ कि।
अर्को पनि छ? ल ल। अब बुढाबुढी एक वर्षको अन्तर नभइकन यसरी अब बस्नु पर्यो।
नभइकन।
विडम्बना यस्तै छ, के गर्नु होइन, अब संसारको रीतै हो भनेर हामी मान्नै पर्यो।
यस्तै हो रीतै हो अब,
त्यही त नि, अब
सबै एक दिन नभए नहुने नै बाध्य नै छ।
नगई नहुने बाध्यता छ। बुढापाकाले भनेको थियो अघि पछि मात्रै हो, वास्तवमा त्यही पनि हो होइन। हाम्रो पनि अघि भने हाम्रो त यस्तो पनि हुँदैन होला होइन त?
अब केटाहरूले कहाँ लान्छ नि पछि।
कहाँ बा खाल्डोतिर अलग्गै छोडिराख्ने हो। यताबाट हेर्दाको दृश्य